के अरे, हिमेश सरले माइसाको बाउले पठाएर मैले खाएँ, मोज गरिरहेको छु भन्नुहुन्छ नि। मैले नि दुःख गरिरहेको छु, उहाँले छोरीलाई पठायो नि, मलाई पठाएन। त्यही पनि बुढोले कमायो, बुढीले खायो, के भयो त भनेको। छोरीको लागि चाहिँ ड्याडी चाहिँले पठाइदिनु भएको यसपालि है, 18,000 प्लस सलुको लागि 5,000 ब्याङ्कमा पठाइदिनु भयो हिमेश सरले। 5,000 सलुलाई ब्याङ्कमा छ। सलिना बाँदर फेल भएर चाहिँ बाँदरको एकछिन बस्नु।
आमा, यो कुकुर त
भन्नुभयो, अरूहरू त खाली हात जानु पऱ्यो, उसलाई त पाँचमा भयो। तिनजना क्लासमा, सलुको पहिलाको क्लासमा तिनजना रहेछ नि, तिनजनामा फर्स्ट भएर रहेछ। त्यही।
माइसालाई क्या टिचरले है, एकछिन वेट गर्नुहोस् ल, स्न्याक खाँदैछिन् रे है। ला, मेरो बहिनीलाई सर्प पो खान दिए भनेर।
तालु फुट्ला जस्तो भइरह।
क्या तिमीलाई केटाको जस्तो फिलिङ्स आउँछ भने त्यो माइसालाई धेरै चुप्पाहरू नगर भनेर है।
खान्छ ल त परेको बाक्लो प्लस भन्दो रहेछ, तर यस्तो गनाउँछ, यस्तो गनाउँछ यसले उ गर्दा।
पैसा त्यति हो।
कति बढ्न
मोटा कति गर्नु? 16।
दो म म्याथमा एकदमै कमजोर थिएँ। मलाई म्याथमेटिक्स एकदमै मनपर्छ। मेरो भएर त पढिराख्नु भएको छ भनेर मैले उसलाई हौसला पनि दिएँ, सलु यस्तो नगर, नहिचकिचाउ, पढ्दिनँ नभन। अब नमस्ते guys, welcome back to my YouTube channel। सबैजनालाई एकदमै न्यानो स्वागत छ र आजको भ्लग विशेष एपिसोड चाहिँ हेर्न नबिर्सिनु होला है। कपाल हेर्नु न, तेल लगाएको, टाउको दुखेर सरले तेल लगाइदिया, अझै टाउको दुखिरह मर्ने गरी यहाँ तालु फुट्ला जस्तो भइरह। के भयो, के भयो? छोरी जन्मेपछि त मम्मी प्रमिस पानी खेल्नै नहुने, मलाई त पानीको त एलर्जी नै भएछ पुरै। अलिकति लुगा धोयो भने पनि पुरै बिरामी हुने, ज्वरो आएर टाउको उठाउनै नसकेर यस्तै गाह्रो भयो, गाह्रो भएको छ गाइसहरू। अब आज धेरै कामहरू बाँकी छ, हेर्नु होला। अनि अब छोरी गइन्, सलुको रिजल्ट के आउँछ पहिलो प्रथम, त्यहाँ इन्ट्रान्स दिएको रिजल्ट के भयो त्यहाँ हेर्न जानु छ। त्यसै गरी अरू पनि विभिन्न कामहरू, थुप्रै काम छ, राम्ररी गर्नै सकिरहेको छैन। सो राम्ररी हेर्नु होला है त भनेर भन्न चाहन्छु। सो लभ you all, हेर्दै गर्नु होला।
है साथीहरू, एउटा कुरा भन्नु छ। मैले आज भिडियो हेर्दै थिएँ है, हाम्रै भिडियो, एउटा कमेन्ट देखेँ क्या, तिमीलाई केटाको जस्तो फिलिङ्स आउँछ भने त्यो माइसालाई धेरै चुप्पाहरू नगर भनेर है। बहिनी सानै छिन् है, दादा भनेर आउँछिन्, बस्छिन् है, सुत्ने बेला नि सुत्छौँ हामी, सँगै सुत्छौँ बेचारा। त्यस्तो चाहिँ नभनिदिनु होला कृपया। माइसा पनि स्कुलबाट आउनु साथै मलाई दादा चुप्पा भन्छिन् है, अनि चुप्पा गर्छिन्, उसले नै गर्छिन्, अनि मसँग चल्छिन्, खेल्छिन्। त्यस्तो फिलिङ्स आउँदैमा त्यस्तो हुँदैन है। त्यस्तो यस्तो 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 कमेन्ट नगरिदिनु न प्लिज कृपया।
गाइजहरू, मैले खाने भनेको बिरामी हुँदाखेरि म के खान्छु, यो भइरह म के खान्छु भनेर म 3 दिनको टाइम दिएको छु। मैले बार्ने, नभए म हस्पिटल जान्छु भनेको छु है। हिजो, आज, भोलि, पर्सि, भोलि र पर्सि, आज त गइ गयो, टाइम दिएको छु। भएन भने चाहिँ म बल्ल हस्पिटल जान्छु है। एन्टिबायोटिक नि खायो मैले अस्ति, फेरि हिजो कुल्ला गर्न बिर्सेँ, अनि घाँटी चाहिँ खोलेकै छैन, त्यही भएर खाने चाहिँ म यस्तो खान्छु, हेर्नु, यस्तो बाक्लो कसैले खान्छ? ल त परेको बाक्लो। ए, यस्तो खाँदा पनि घाँटी खुल्दैन। पहिलोचोटि मैले धेरै केयरलेस गरेँ क्या यसपालि। यो चाहिँ बेसार पानी हो अनि नुन हो, अनि यही नै खाइरहेको छु।
अनि हिजो चाहिँ ऊ कुल्ला गर्न छुट्यो, बेलुका पनि छुट्यो, बिहान पनि छुट्यो, दिउँसो पनि छुट्यो। आज नि कुल्ला गरेर होइन, सम्झेँ अब म कुल्ला गर्छु। मेरो कुल्ला गर्ने औषधि चाहिँ यस प्रकारको छ, तर कहाँ छ कहाँ छ, आज गुन्द्रुक घाँटी यस्तो छ, गुन्द्रुक के खानु। यस प्रकारको छ कुल्ला गर्ने औषधि, ओरो फ्रेस भन्दो रहेछ, माउथवास भन्दो रहेछ। तर यस्तो गनाउँछ यस्तो गनाउँछ यसले, उ गर्दा कुल्ला गर्दा पनि मेरो त दिमागै फुस्केला जस्तो हुन्छ। छिटो कुल्ला गरौँ न। जान लागेको नि, अब के हुन्छ, स्कुल जान लागेको।
तपाईँ नि पढ्नुहुन्छ?
म पढ्ने होइन, सलिना बाँदर फेल भएर छ भने बाँदरको कालामा डाम बस्ने गरी हान्छु भने।
यस्तो फेल यस्तो अनि त्यहाँबाट जान साथै यस्तो कुरा बोल्नुहुन्न क्या?
हुँदैन। के बोल्नुहुन्छ त, के चाहिँ हुन्छ त? जाँच दिइसक्यो, अब रिजल्ट आउनु बाँकी हो। यसको रिजल्ट हेर्नु जान लाग्यो। गर्मी भएर स्कुटर बनाउन देखा त्यहाँनिर त्यो के अरे मोबिल चुहेर।
दिदीले सर्टकट बाटो भनेर आधा घन्टाको बाटो त फोकट घुमाएर त्यही अगाडि बोकेर ल्याए है, थाहा छ?
अनि यहाँ गर्मीले म मर्न बिहोस हुन लागिसकेँ।
अँ मलाई पनि थाहा छ, म नि भइसकेँ।
थकेला एकछिन बस्नु यार।
आमा यो कुकुर त मुख खोलेर सुत्दा रहेछ
सबै कुकुरहरू त्यस्तो।
नि गरेर। के अरे दिदी फेरि भन्नु त?
सलुको रिजल्ट आयो गाइस। रिजल्ट चाहिँ एकदमै खतरनाक आएछ। दुईटा विषय लागेछ, चारवटाको जाँच दिएको, 5बाट 6मा जानुपर्ने, 6बाट 5मै आई फेरि। धन्न स्कुलले चान्स दिएछ सलुलाई। भन्नुभयो अरूहरू त खाली हात जानु पर्यो, उसलाई त 5मा भयो नि भर्नाको लागि नाम आएको रहेछ भनेर भन्नुभयो म्यामले। धन्न लकी रहेछ, हो कि नै?
त्यो त हो कि।
अँ
अब बधाई छ, यो शुद्ध 5 कक्षा पढेको 4 वर्ष हुन्छ।
सुन सुन, पहिला म भन्छु, सलु चाहिँ फेरि 5मै पढ्छिन् है। सलुलाई म देखाउँछु ल, सलुलाई कस्तो फिल भइरहेछ। नाम त निस्क्यो नि त 5मा भए पनि, दुईटा सब्जेक्ट लगाएर भयो नि।
अँ त्यो त ठिक छ कि अहिले चाहिँ भइहाल्छ।
अरूलाई त त्यो 5मा पनि भर्ना गर्न पाएनन् रे, फर्के रे खाली हात। तिम्रो त नाम आएछ नि त, खुसी त हुनु पर्यो नि त।
अँ म खुसी छु।
तिमीलाई त सक्छ है, उमा क्षमता छ भनेर नाम निकालिदिएको रे नि त, भन्नुभयो त म्यामले होइन, 5मा राखेको।
अँ
अब राम्ररी पढ्नु पर्यो। 3जना क्लासमा सलुको पहिलाको क्लासमा 3जना रहेछ नि, 3जनामा फर्स्ट भएर रहेछ, त्यही भन्नुभयो त।
होइन
3जनामा फर्स्ट भएर अनि यहाँनिर 60जना, यहाँनिर 60जना छन् रे स्कुलमा।
मान्छे त टन्नै छ नि त,
अब तिमी 60जनामा फर्स्ट हुनु पर्यो है गाइज।
भइहाल्यो।
ल गुड लक, ल गुड लक भनिदिनु ल दाइ।
राम्रो भयो। Good luck, good luck.
Thank you uncle.
ल हामी चाहिँ यहाँ ड्रेस सिलाउन, ड्रेस नाप्न आएको छौँ सलुको। सर्ट यही हो,
प्यान्ट यही हो,
प्यान्ट यही हो, टाई साई हुन्छ हुँदैन यिनीहरूको?
टाई अगाडि पाइन्छ।
हो, टाई पनि हुन्छ,
टाई बेल्ट, टाई बेल्ट सबै
टाई बेल्ट सबै हुन्छ अरे। अनि जुत्ता त्यो निलो कलरको जुत्ता लाउँछन् है यिनीहरूले।
जुत्ता यहाँ अगाडि पाइन्छ। व्हाइट पनि छ, कालो लेदर
व्हाइट र ब्ल्याक लगाउँछ।
ओहो नि, मेरो पैसा पानीमा गए जस्तो नहोस्, राम्ररी पढ्नु। यिनीहरूको त सरकारी स्कुल भन्ने मात्रै रहेछ यहाँ त।
होइन, राम्रो पढाइ,
हाउस ड्रेस हुँदो रहेछ, इङ्ग्लिस मिडियम, प्राइभेट मिडियम।
त्यो अनि हाम्रोमा नि हुन्छ नि त हाउस ड्रेसहरू त।
राम्रो पढाइ हो,
अनि के अरे येल्लो अनि कस्तो सरम पनि आउँदैन के हो,
ल राम्रै आयो भन अब, ल अँ भन न भन।
राम्रो आयो।
येल्लो ग्रिन अनि
खोइ तैँले त हाउस ड्रेस लगाएको कहिले देखिनँ।
देख्नु नि त्यत्रो ड्रेस लगाएर आउँछु त अनि म।
राम्रो, मैले त कहिले देखिनँ। ल यस्तो पैसा पानीमा नजाओस्, राम्ररी पढ।
राम्रो पढ।
फर्स्टै नभए पनि 60जना छन् रे क्लासमा।
धन्यवाद।
अनि तिमी के हुन पर्यो, टप 10मा त आउनु पर्यो होइन?
धन्यवाद।
अनि भनेको जस्तो बल्ल दिदीले पनि पुऱ्याइदिन मन लाग्छ होइन आन्टी? हो कि होइन भने त? नभए त पढ्दा नपढ्ने, यो मागे पनि माग्ने, त्यो नि माग्ने, कसले दिन्छ त होइन? हो त्यही भएर फर्स्टै हुनुपर्छ भन्ने छैन, पास हुनु पर्यो। अँ त्यही हो। ल अब ड्रेसमा
हो अस्ति मलाई के भने स्कुलमा जे भए पनि अब कपाल चाहिँ हल्का राम्रै काटेर आऊ भने यति मात्रै काटेको थिएँ नि त, त्यही भएर राम्रै काटेर आऊ भनेर लगाएको छ।
आज त स्कुल आउँदा मुन्द्रा सुन्द्रा सब खोलेछ, अस्ति त मुन्द्रा पनि थियो सलुको फेरि।
अस्ति मैले इन्ट्रान्स दिन आउने बेला लगाएको थिइनँ, त्योभन्दा अघिल्लो दिनै मैले सबै खोलेर कोचिसकेको थिएँ ब्यागतिर।
ल अब यो केटोको नापौँ त ड्रेस
के नाम छ?
कसरी छ, कसरी छ पैसा?
मेरो नाम सलिना।
केटी है, केटी लेखा न।
सलिना।
पैसा कसरी छ?
पैसा।
कति सियो त?
Shirt pant.
Shirt pant छैन, फ्रक छैन।
अँ अँ फ्रक त घरमै छ, लाउने भए निलो फ्रक मुनाको।
कहाँ फरक लाग्छ? छ टन्नै मेरो पनि।
अँ नलाउने के यो, कस्तो केटी कस्तो केटी, केटाको मात्र लुगा लाउनु पर्ने जहिले नि।
ठ्याक्कै 2000 पर्छ।
ए ठ्याक्कै 2000 रे, अलि मिलाउनु,
न 2200 छ नि त, 2000 पर्छ।
प्यान्ट हल्का लामो है।
जति लम्बाइ भन्नु न, म तपाईँ त्यति गरिदिन्छु म, पैसा त्यति हो।
अलि घटाउनु न, 100 200, 100 200 त घट्ला नि।
कति लम्बाइ गरौँ भन्नु?
सर्ट।
सर 25 है।
ल सलुको ड्रेस नाप्दैछ। अब यहाँबाट छोरीको स्कुल बिदा हुने बेला पनि भयो गाइस। मेरो फेरि आज स्कुटरै छैन, हिजो अस्ति बनाउनु दिएको, आजसम्म आएको छैन। त्यही भएर अब छोरीलाई सलुको ड्रेस नापेपछि छोरीलाई लिन जान्छ है।
ड्रेस नाप्दैछौँ हामी।
लक्की फिल भयो कि नै त सलु? अरू त 5मा नि भर्ना भन्नुभयो नि म्यामले, हो कि नै?
भयो।
अनि अब यहाँ स्कुलै छोड्ने होइन, अब छोडिस् भने त तँलाई कहीँ भर्ना लिन्न कि।
त्यति माथि लगाउँछ प्यान्ट,
माथि नै नापिदिनु, अब म्यामले पिट्नुहुन्छ त्यो तलतिर झुन्डिने गरेर लायो भने।
त्यति माथि लगाउँछ।
हो,
35 गरौँ यति, अझै लामो।
हल्का छोटो गरिदिनु न अब, त्यो त यत्रो लामो लगाइस्।
अरे बाबु छोटो 35 ठिक छ, 35 ठिक छ।
अलिकति बढाउन मिल्ने राखिदिनु है।
भाग हुन्छ बढाउन।
यो मान्छे 12 वर्षको, हाइट पनि यत्रो 16-17 वर्ष, कति बढ्न सक्ने।
ठिक छ। मोटा कति गरौँ? 16।
गरिदिनु।
ल हेर्नु बेबी, सलिना बेबीको बुक्स 7वटा हुन्छ अरे होल टोटल, यहाँ 5वटा बुक्स छ अहिले चाहिँ, 7वटा हुन्छ अरे होल टोटलमा। नेपाली हाम्रोमा त यस्तो बुकै हुन्थेन, अर्कै हुन्थ्यो। यो त कभर सभर सब नयाँ। नेपाली ग्रामर हो क्या हो यो, के के हो? ए नेपाली नै रहेछ, ग्रामर पनि एउटैमा हुन्छ जस्तो छ, नेपाली रहेछ। नेपाली बुक एउटा गाइज। अर्को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। सामाजिक भनेको ऊ होला, सोसल स्टडी होला यो हो। नेपाली त आउँदैन, I am very weak in Nepali. सामाजिक अध्ययन तथा भनेपछि यो हाम्रो सामुदायिक कार्य समय सोसल स्टडी रहेछ I think है यो। यो इङ्ग्लिस, इङ्ग्लिस त एभ्रिबडी नोज, इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज। इङ्ग्लिस बुक आएछ एउटा। स्वास्थ्य भन्ने बित्तिकै हेल्थ एन्ड एजुकेसन भइहाल्यो। अघिको त सोसल स्टडी नै हो जस्तो लाग्यो है मलाई नै। हेल्थ एजुकेसन खुब मेरो मनपर्ने सब्जेक्ट हेल्थ एन्ड एजुकेसनको है, मलाई एकदम मनपर्छ। दो म म्याथमा एकदमै कमजोर थिएँ, मलाई म्याथमेटिक्स एकदमै मनपर्छ। आयो भने एकदम सलिड फेरि एन्सर आउँछ। मैले सलुको म्याथ बुक चाहिँ हेरेको थिएँ अघि। म्याथ बुक हेर्दाखेरि मलाई यस्तो स्कुल लाइफको याद आयो कि यति धेरै के के हो के हो यो एङ्गलहरू बुझ्दै नबुझिने, मैले बुझ्दिनँ। Look at the numbers from 0 to and protect and market. त्यही हो, सलुको यति एउटा बुक भयो। अनि अघि नै भने जस्तो अब सलु कस्तो पढ्छिन् हेरौँ होइन। अब फर्स्ट टर्मसम्म राम्रो गरिन्, टप 10सम्म आइन् भने क्लास 5मा 6मा पनि जाने चान्सेस म्यामहरूले कम्प्रोमाइजेस गरिन्छ भन्ने सम्म छ। अब अहिले चाहिँ दुईवटा सब्जेक्ट लागेछ उसलाई, के लाग्यो भनेर थाहा भएन। चारवटाको एक्जाममा दुईवटा उसले म्याथ लाग्छ, अरू चाहिँ खोइ भन्थ्यो। सो केही छैन, उमेर पनि सानै छ, भर्खर 13 14 वर्ष त, 14 वर्ष त भयो। अब 14 वर्षमा 5 क्लासमा भए पनि 20 वर्षमा एसएलसी दिनु भनेको it's okay, नर्मलै हो जस्तो लाग्छ मलाई 20 वर्षमा एसएलसी होइन। कति उमेर भएर त पढिराख्नु भएको छ भनेर मैले उसलाई हौसला पनि दिएँ, सलु यस्तो नगर, नहिचकिचाउ, पढ्दिनँ नभन। अब अरूको त त्यही 5 क्लासमा पनि कतिको त अब खाली हात जानु परेको छ, उसको त पासमै भयो भने भर्ना लिने नाम रहेछ भनेर भन्नुभयो कि। अब उसलाई नि केही क्यापासिटी, केही एबिलिटी देखेर नै स्कुलले त्यो गर्यो होला भनेर भन्न चाहन्छु। र यति भन्दै love you all guys, bye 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 अहिलेको लागि। छोरी आउन चाहिँ फेरि पर्खिनु होला नि छोरी आउँदा। र मलाई अर्को भन्न मन लागिहाल्यो, बाई बाई त भनेँ, तर मलाई एउटा कुरा एकदमै भन्न मन लाग्यो। एकछिन पर्नु है, नजिक राख। मैले भने मलाई एउटा कुरा भन्न मन लाग्यो, बाई बाई त भनेँ होइन, तर एकदमै एउटा कुरा भन्न मन लाग्यो। त्यो कुरा चाहिँ के हो भने, के अरे, तपाईँहरूले जुन जुन जे जे भन्नुभएको छ नि मलाई माइन्ड चाहिँ गरेको छैन, क्लियरिफिकेसन दिन जरुरी नै छैन, तर मलाई भन्नु मन लाग्यो। त्यसैले के कुरा भन्दाखेरि चाहिँ, के अरे, हिमेश सरले माइसाको बाउले पठाएर मैले खाएँ, मोज गरिरहेको छु भन्नुहुन्छ नि, मैले नि दुःख गरिरहेको छु। उहाँले छोरीलाई पठायो नि, मलाई पठाएन। त्यही पनि बुढोले कमायो, बुढीले खायो, के भयो त? ठुलो कुरै भएन नि, केही भयो त? ठुलो इस्यु किन बनाउने यसमा? धेरै धेरै कुरा किन यस्तो गर्नुहुन्छ? त्यही पनि ड्याडीले छोरीलाई दिन नपाउने हो र? छोरीको आमाले खान नपाउने हो र? अथवा बुढोले कमायो बुढीले खान नपाउनु हो र? त्यही भएर म भन्छु, मैले खाएको छु, केही फरक पनि पर्दैन खानालाई। ल मैले खाएँ रे, तर तपाईँको अनुसार खाएको है। अनि प्लस अर्को कुरा भनेको छोरीको लागि चाहिँ ड्याडी चाहिँले पठाइदिनु भएको यसपालि है, 18,000 प्लस सलुको लागि 5,000 ब्याङ्कमा पठाइदिनु भयो हिमेश सरले। 5,000 सलुलाई ब्याङ्कमा छ। अनि बाउले नकमाएर नगरेछ के गर्ने त, होइन? के अरे, नकमाएर अरे, बाउले नदिएर के गर्नु त, होइन? अनि सलुलाई 5,000, सलुको स्कुल ड्रेस र जुत्ता, हाउस ड्रेस, सेतो जुत्ता, बोर्डिङ जस्तै हुँदो रहेछ हो सरकारी पनि आजकल, एकदमै त्यस्तै लाग्यो मलाई त, हुँदो रहेछ। र यस्तै हो, लोग्नेले कमायो भने स्वास्नीले खान पाइन्छ, स्वास्नीले कमायो भने लोग्नेले खान पाइन्छ भनेर भन्न चाहन्छु। र प्लिज यस्तो कमेन्ट्सहरू यस्तो गर्न सट्टा बरु गएर काम गर्नु के, 2-4 रुपियाँ भने कमाइ हुन्छ, खान पाइन्छ, घरमा बच्चाहरूलाई राम्रो हुन्छ, तपाईँको बच्चाहरूलाई। किन जथा नाम तथा नाम कराउँदै बस्नुहुन्छ भने मलाई अचम्म लाग्छ भने यो कुरा चाहिँ क्या। यसले कमाएको यसले खायो, यसले कमाएको यसले खायो भनेको छ होइन। के मेरो बुढोले मात्र कमाउनु, म आफै सेल्फ डिफेन्स छु त, मेरो लागि मैले आफै कमाएको छु। उहाँले छोरीलाई हेर्नु भएको छ, मजाले मजाले हेर्नु भएको छ, पैसा पठाइदिइरहनु भएको छ, भएको त त्यति भयो भने बाउको कर्तव्य निभाउनु भएको छ, अनि ठिक छ नि त होइन। त्यही हो, अरू भन्नु केही पनि छैन। श्रीमान हो नि मेरो पनि, मैले नि खान पाउँछु। फेरि अर्को कुरा भन्दाखेरि र सँगसँगै माइसालाई मात्र होइन, सलनालाई नि 5,000 पठाइदिनु भएको छ है। त्यही कुरा हो, अरू केही पनि होइन। र यति भन्दै अब छोरीको वेटिङमा छु र जेपिटी भन्ने होइन मैले। अनि अर्को कुरा नि याद आयो फेरि, के अरे हिमेशको सम्पत्ति खाएर नाचेर बसिछे, त्यो होइन नि। मैले कहाँ हिमेशको सम्पत्ति खाएको छु? कसैको सम्पत्ति खाएको छैन, मैले आफै कमाएर खाएको छु। हिमेशको सम्पत्ति मैले केही खाएको छैन, त्यो भन्नुपर्ने जरुरत छैन। मैले केही पनि खाइदिएको छैन उहाँको, ल केही खाइदिएँ अहिलेसम्म। एउटा उहाँ मबाट सेपरेट बस्नु भएदेखि मैले उहाँको एउटा चक्लेट पनि खाएको छैन ल। त्यही भएर सिधा कुरा हो त्यो, मैले कसैको केही खाएको छैन भन्न खोजेँ मैले, हिमेश सरको पनि होइन। मैले जहिले पनि दुःख गर्न थालेँ, आफैले कमाएर मिठो नमिठो चिउरा दालमोट अहिले अलिक कमाएपछि राम्ररी खाना सबै मैले आफैले व्यवस्था गरेर खाइरहेको छु। त don't worry guys, मैले कसैको केही खाइदिएको छैन, मैले मेरो आफ्नै खाइरहेको छु।
स्कुलबाट पनि आइयो होइन, अब दिदी र माइसा के गर्दैछिन् हेर्नु पऱ्यो। अनि बाई बाई, सी you, Tata.
भेटेन सलु।
के गर्दै हो यस्तो?
आमा छोरी खाजा खाँदै स्कुलबाट आएर चाय र पप।
यसलाई चाहिँ चाय भनिन्छ?
चाय र पप के दुध, मेरो छोरीको फेभरेट हो त, रुँदा पनि।
चा चा भन्छन् माइसाले त, के चाय नि?
दादा चा चा भन्दै रुन्छ।
है, स्कुलबाट आउने बेला अघि यस्तरी कुदेर आएर तिनवटा भर्याङ फुत्तै नाघेर मेरो जिउमाथि चढेको यो माइसा।
लौ छोरी। ल।
माइसालाई के टिचरले है, एकछिन वेट गर्नुहोस् ल, स्न्याक खाँदैछिन् रे है। ला मेरो बहिनीलाई सर्प पो खान दिए माइसा भनेर म तर्सेको एकचोटि भन्दा है, यो चाहिँ मैले बिल्ला हानेको, स्न्याक खाँदैछिन् भने।
बिल्ला होइन, तैँले त्यस्तै सोचिस्।
नै म बसिरहेको थिएँ चुपचाप है, खाजा खाँदैछिन् भनेर गार्ड अङ्कलले नि भनिसकेको थिएँ नि त फसै। अनि त्यहाँबाट टिचर आएर भन्नुभयो, एकछिन वेट गर्नुहोस् ल, माइसा स्न्याक खाँदैछिन् भने न। त्यो पछि त मेरो मनमा त्यही सोच आयो, अरू केही नै आएन।
टिचरको क्यारिकेचर गर्छ भनिदिन्छु बहिनीको मिसहरूलाई पक्का।
ल ल गाइज, धन्यवाद।
Bye bye guys, love you. आजको भिडियो यति नै भयो। प्लिज don't जज, किनभने हिमेश सरले सलुको लागि 5000 पठाएन, माइसालाई 1800 पठाउनु भयो हो है। अनि मलाई पठाउनु भएको छैन, मेरो लागि होइन। र पोइले कमाएको मैले खाए पनि केही हुनेवाला छैन। पोइ त पोइ हुनुहुन्छ नि त, पोइ नै हो होइन, त्यही हो ऊ एउटा। त्यसैले bye bye guys, love you all, bye. अनि चम्चा ल्याउ सलु।